आज खै किन केही अनौठो लाग्दै थियो। सायद केही राम्रो हुन लागेको थियो, त्यसैले दुःखको डर मबाट डराएर केही पर भाग्दै थियो। नजर मेरा सायद कसैले खोज्दै थिए। दिमाग कसैसँगको भेटको मिठो कल्पनामा थियो। एक्कासी शरीर चिसो हुन लाग्यो। सायद हावाले नै ऊ आएको सङ्केत दियो। उसको नजरले पनि कसैलाई खोज्दै थियो। सायद ठुलो भिडमा मलाई नै रोज्दै थियो। तर एक्कासी त्यहाँ प्रलय भयो जब उनको नजर मेरो नजरमा पर्न गयो। मेरो नजरको प्रकाश उनको नजरमा पर्दा आँखामा दुवैको एउटा चित्र बन्नु पर्थ्यो। तर त्यो चित्र त्यहाँ नबनी खै किन अलि भित्र बन्यो, जहाँको चित्र सजिलै मेटाउन सम्भव थिएन। एक टकले हेर्दा मैले सायद समय पनि रोकिएको थियो। मेरो नजरको प्रकाश सायद उनको मनमा पनि त्यसरी नै ठोकिएको थियो। तर वर्षौँ पछिको भेटमा पनि ओठ हाँस्न डराएका थिए। ती आँखा मात्र थिए सायद जसले एक अर्कालाई मन पराएका थिए। नजिक जति बढ्दै गयो सास त्यति बढ्दै थियो। खुसी तल झर्दै गर्दा फेरि डर माथि किन चढ्दै थियो। वर्षौँ पछिको भेटमा पलाएको आँखाको एउटा झिनो आशा ओठ बोल्न नसक्दा सायद त्यहीँ मर्दै थियो। खै किन शब्द हराएका थिए, उनीसँग बोल्न डराएका थिए। दिमाग सोध्दै थियो प्रश्न, एक्लै हुँदा फेरि किन कराएका थिए। अन्त्यमा जे नहुनु थियो त्यही भयो। बिस्तारै बिस्तारै दूरी बढ्दै गयो र एक्कासी दुवैको नजर हट्यो। अरू त ठिकै थियो, तर जहाँ चित्र बनेको थियो त्यहाँ ठुलो दुर्घटना घट्यो।